समादरणीय दर्शकवृन्द नमस्कार। वैशाख 12 गते भएको भूकम्पले राष्ट्रिय जनजीवन नै तहस नहस बनाएको छ। जमिन भौतिक संरचना मात्रै होइन, हर नेपालीको मन मुटु चिया चिया भएर चर्किएको छ। तर पनि त्यही भूकम्पसँगै केही सुखद संयोगहरू भएका छन्। हुन त पीडालाई बिर्सिएर जबरजस्त भए पनि नेपाली समाज अगाडि बढ्ने नै छ। तर पनि अत्यन्त पीडाका बीच हामी केही सुखद संयोगहरू प्रस्तुत गरिरहेका छौँ यो दुःखमा देशको श्रृङ्खलामा। एक मानिस कति बेरसम्म, कति घन्टासम्म भग्नावशेष भित्रै रहेर बाँच्न सक्छ? परिस्थिति अवस्थाले फरक फरक समय दिन सक्छ। हुन त 120-22 घन्टासम्म बाँचेर भग्नावशेषबाट निकालिएका व्यक्तिहरू पनि छन् यो भूकम्पपछि। तर 84 घन्टा भग्नावशेषमा बिताएका एक व्यक्तिको कथा प्रस्तुत गर्दैछौँ यो श्रृङ्खलामा। त्यसअघि हेरौँ केही दृश्य। ऋषिजी,
हजुर,
अहिले कस्तो छ तपाईँलाई?
अहिले पहिलाभन्दा ठिक छ, धेरै सुधार छ।
के भइरहेछ अहिले? जिउ दुखिरहेछ, हुन त धेरै ठाउँमा चोट छ,
हजुर,
के हुन्छ बढी अहिले?
अहिले त जिउ दुखेको छ, चोट त छ, शरीर दुखेको छ। यो 5-6 दिन भयो त्यस्तै 43 83 घन्टा त भित्र दबिरहेको त धेरै फिल त बहुत भयो, बाहिर आएपछि अलि हल्का अलि नर्मल छ।
त्यो दिन सम्झिनुहोस् न, तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर जब भूकम्प आयो?
त्यो दिनमा त बिहान 10:15 बजीतिर हो, खाना खाएर म कोठामा गएको थिएँ, 2 नम्बर कोठामा माथि 2 तला। खाना खाएर बस पार्कतिर जानु पऱ्यो भनेर दैला सामने आएँ। अनि जब जस्तै दैलासँग आएँ, माथिबाट सब घर हल्लियो, एकदम हल्लियो। अन्त त्यो घर खसिहाल्यो, दबिहाल्यो।
याद छ कतिखेर घर खस्यो?
याद त सधैँ 10:45 बजी, 11:15 बजीतिर हो, बिहानको टाइम थियो, भर्खर लन्च गरेर झर्न लाग्थ्यो, सिधै दैलोमा आएँ। अनि एकदम थरथर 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 काम्न लाग्यो, काम्दा बित्तिकै घर खसिहाल्यो।
झरेर कहाँ आइपुग्नु भएको थियो?
झरेको थिएन, मै माथि चाहिँ झर्न लागेको थिएँ, 5 तला घर तल आएको थिएन, उहीँ बिचमा थिएँ, उहीँ कमराभित्रै थिएँ, झर्ने तयारीमा थिएँ।
कति तलामा हुनुहुन्थ्यो? कोठाभित्रै हुनुहुन्थ्यो।
हजुर,
अनि यो भुइँचालो नै आएको हो भनेर तपाईँले कसरी थाहा पाउनुभयो त्यतिखेर?
मैले यस्तो थाहा पाएँ कि हल्लिन थाल्यो एकदमसित। अनि हल्लिँदा हल्लिँदा हल्का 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 हल्लिँदा हल्लिँदा लाइट पनि गइहाल्यो। अनि म त्यो हल्का हल्लिँदा हल्लिँदा त्यही बेलामा खसियो होला, हल्का हल्लिरहन्थ्यो नि, म झरिसक्थेँ, मुनितिर बाहिर आइसक्थेँ, हल्लिँदा बित्तिकै घरि पनि खसियो। अनि हल्का चपेर माथिबाट खसिसकेपछि टाउकोमा हल्का लगाइहाल्यो। अनि सब हामी तिनजना थियौँ, तिनजनामा हामी दबाइहाल्यौँ।
तपाईँलाई कतिसम्म याद छ भुइँचालो आयो, तपाईँ कोठाभित्रै हुनुहुन्थ्यो, त्योभन्दा पछाडि के भयो भन्ने याद छ?
मलाई जब तक निकालेन तब तक सबै याद छ मलाई। म बिहोस भयो।
याद छ?
हजुर हजुर, बिहोस भएको छैन।
सबै याद छ?
5-6 मिनट बिहोस भएँ, फेरि होस भयो मलाई, त्यहाँपछि म बिहोस भएँ।
भुइँचालो आयो, लड्यो, त्यसपछि के भयो?
त्यसपछि मेरो सामने दुईजना तिनजना केटा अरू अरू हुनुहुन्थ्यो, विदेशबाट आउनुभएको थियो। एकजना त 2-3 घन्टा बाहिर आइहाल्नु, निक्लिनु बाहिर आफै।
आफै निस्किनु भयो।
मेरो खुट्टो दबेको छ, म निक्लिनु पाइनँ। एकजना साथी जो हुनुहुन्थ्यो ऊ आवाज नि गर्न सक्नु भएन, एकदम सो सो गर्नु, हेर्दा हेर्दै मर्नु।
म बित्नुभयो।
हजुर, मेरो कोखै बगलमा एक नम्बर छु हेर्नु।
भनेपछि तपाईँको सँगै भएको एकजना साथी निस्केको अनि अर्कोजना बितेको तपाईँलाई सबै याद छ।
हजुर,
त्यतिखेर के लाग्यो त?
त्यतिखेर मैले लाग्यो मलाई साथ लिएर मेरो खुट्टो निकालौँ, हेल्प गर मलाई भने, उसले सुनेन। म आफू निक्ल्यो, चिल्लाउँदै चिल्लाउँदै बाहिर निक्ल्यो, फर्किँदै बाहिर, मेरो कुरै सुनेन उसले। अनि म फेरि चिल्लाउन सुरु गरेँ, तब पनि कसैले सुनेन। 4-5 दिन बित्न लाग्यो त्यस्तै।
तपाईँ अब 64 84 घन्टा नै भित्र रहनुभयो होइन?
हजुर,
के के भयो त्यो बिचमा? हुन त तपाईँलाई सबै याद छ, क्रमशः भनिदिनुहोस् न, तपाईँले त्यतिखेर के सोच्नुभयो? अरू बाहिरतिरको हल्लाहरू सुन्नुहुन्थ्यो कि हुन्न थियो? के भइरहेको थियो?
बाहिरतिर मलाई त हल्का हल्का कुकुर भुके जस्तो आवाज आउँथ्यो, हल्का हल्का मान्छे हल्का हल्का चिल्ला जस्तो सुनिन्थ्यो, नत्र त्यति केही आवाजै आउँथेन। अनि आकाश पानी परे जस्तो सुनिन्थ्यो, अनि पछि कोही आवाज आउँथेन बाहिर। उज्यालो अँध्यारै अँध्यारो देखिन्थ्यो भित्र, उज्यालो कहीँ थिएन। 24 घन्टा जब त भित्रै रहेँ म अँध्यारै देखेँ, उज्यालो कहीँबाट देखिनँ। मेरो साथी जो मरेको थियो उसको लास गनाहा माखा घुमे
तपाईँलाई त्यो पनि देखिरहनु भएको छ।
म देखिरहेको छु, छामिरहेको छु, चिल्लाएको छु।
अनि त्यसपछि के भयो? 64 84 घन्टासम्म के भयो त?
त्यसपछि त म त चिल्लाउँदै रहेँ, घरकालाई सम्झिरहेँ, बचाऊ, हेल्प मी हेल्प मी भनिरहेँ, तब पनि कसैले सुनेन। अनि त्यही गर्दा गर्दै बितिरह्यो टाइम। अनि आखिरमा बोल्न पनि छोड्न सकियो, कसैले नसुनेपछि 1-2 दिन 2-3 दिन त हुन्छ भने सुन्दै सुनेन चिल्लाएर।
त्यो बिचमा त तपाईँले अब केही खान सक्ने कुरै भएन होइन? तपाईँसँग के न पानी थियो त्यहाँ न अरू केही थियो
पानी त मैले
कि पानी भेट्नुभयो?
पानी खाइनँ, आफ्नो पिसाब खाएँ रुमाल छ पोइन्टमा, पिसाब गरेँ रुमालमा, अनि चोर्दै खाँदै गरेँ। मैले त अब 4-5 दिन मुख पुरो ओठ फुटेको थियो, शरीर सुकिएको थियो पुरै, पेट पुरै लापिरहेको थियो पेट। अनि के त गर्नु पऱ्यो बच्नलाई त। त्यस्तो खुट्टो नदबाए त्यति तडपेर चिल्लाइ चिल्लाइ तडपेर खुट्टो नदबाए अब म बाहिर निक्लिन्थेँ। त्यो एउटा खुट्टाले गर्दा चिल्लाएको छु, जति जति करायो दुख उति खुट्टो दुख्छ, पोल्छ भित्र खुट्टो, जति करायो उति खुट्टो पोल्छ। अनि त्यही पानी खान्थेँ, कति मुख सुक्थ्यो, त्यही पिसाब गर्थेँ, निचोर्दै खाँदै गर्थेँ।
तपाईँले पिसाब, आफ्नै पिसाब खानुभयो र बाँच्नुभयो।
हजुर
बाँच्न साह्रै गाह्रो रहेछ है।
हजुर, हो त हजुर। अनि भित्र त पुरै कान पुरै भरिरहेको थियो माटाले। अनि सोचेँ बाहिरबाट पानी गर्जिरहेको थियो, पानी आउला, पानी पर्ला अनि खाम्ला भनेको थिएँ।
पानी पर्छ कि?
हात साह्रो हात यस्तो घुमाउँथेँ, शरीर त घुम्ने थिएन, पुरै सुक्खा।
हात चल्थ्यो, तपाईँको खुट्टा मात्रै थिचिएको थियो, शरीर चल्थ्यो, हात चल्थ्यो होइन?
यो दबिएको थियो पुरा, थिचेको पनि थियो, पुरै दबिएको थियो, निक्लिने थिएन, हल्लिने पनि थिएन। अरू यो खुट्टा यस्तो यस्तै थियो, अरू हात यस्तो थियो, यहाँ एउटा घारो थियो ठुलो मोटो छातीमा लगाएको थियो।
तपाईँलाई पानी पर्ला अनि त्यही पानी आउला, मसँग छेउमा आउला, त्यसलाई हातले चलाएर भए पनि चाटौँला भन्नेसम्म भयो,
हजुर, चलाएँ अनि पानी त कहाँ परेन, पुरै धुल थियो पुरै, यसो कराउँदा नि पुरै धुल उठ्थ्यो, चिल्लाउँदाखेरि पुरै धुल थियो।
तर पानी परेको थिएन।
पुरै नाक मुख पुरै बुझिएको थियो, पुरै नाक पुरै बुझिएको थियो पुरै धुलाले।
त्यसो भए तपाईँलाई निकाल्दाखेरिको घटना पनि याद छ होइन?
हजुर
अनि कसरी निकालियो त?
4 दिन पुरै बितिसक्यो। 4 दिनको बेलुकीखेर लगभग 7 बजीतिर हो बेलुकीखेर। त्यो दिन मेरो पुरै अब शरीर आफै छाम्थेँ, औँला पनि थिएनन्, पुरै शून्य थिएँ, पुरै सेता भएको थियो हात पनि, खुन थिएन। लाग्छ मलाई अब आज लास्ट दिन हो मेरो, आए बचाए कहीँबाट बचाउलान् बचाउलान्, न त भगवान्को कृपा छ भनेर त्यस्तै सोचेको थिएँ मनमा। त्यो सोच्दा सोच्दै अब 7 बजे लगभग बेलुकीखेर एउटा रिक्सुटीमा आएछ बचाउनुलाई, 3 जना गएछ। अनि सशस्त्र प्रहरी उहाँहरू आउनु आएछ। अनि त्यहाँ मिसिनबाट थाहा भएछ कि मान्छे यहाँ भित्र जिउँदो छ भन्ने। अनि उहाँहरूले आएर आवाज गर्नु माथिबाट आएर अनि आवाज गर्दाखेरि मैले नि इट बोल्ने उपाय त मेरो थिएन भने इट ठकठक पार्दै भित्रबाट उहाँहरूले माथिबाट हतौडीले ठकठक पारेर ओ गरेर हल्का हल्का आवाज दिनु हो। अनि मैले भने साइडबाट काट्दै राख्नुहोस्, यहाँ म जिउँदैछु अहिले तल। अन्त उहाँले फेरि सुरु गर्नु।
उद्धार टोली आयो अनि तपाईँले चाहिँ टक टक टक
10:45 बजी लगभग फेरि निकाल्नु आयो, 7 बजी
लगभग तपाईँलाई लागिसकेको थियो अब म मर्छु,
तब त्यो दिनमा अब लगभग मेरो प्राण गइसक्यो।
तर संयोग निस्किनु भयो।
हजुर
निस्किँदाखेरि के लाग्यो? उज्यालो देख्दाखेरि के लाग्यो?
त्यो रातको टाइम थियो र अब
भए पनि बाहिर बत्तीहरू अलिअलि उज्यालो त देख्नुभयो।
मलाई फिल उयो भयो कि उसी जिस दिन मलाई पुऱ्यो, मलाई भुइँचालो आएको थियो, सेम त्यही लाग्यो मलाई, पुरै उही छ, उही घर हल्ले खानु, उही मान्छे चिल्ला खानु, बचा बचा गरे खानु, उही पुरै सेम उही छ। मलाई उसमा हालेर माथि निकाल्नु हो, सेम पुरो हल्लिएको छ घर। अनि म चिल्लाएँ, उहाँहरूले भन्नुहुन्छ होइन केही भएन, माथि केही हुन्न केही हुन्न भन्नु। त्यो आत्तिएर पुरै घर पुरै हल्लिएको थियो, सेम उही थियो उस दिन म जुन दिन म पुरेको थिएँ त्यही दिनको याद
तपाईँ पुरिँदा जस्तो लागिरहेको थियो, निस्किएपछि पनि त्यस्तै लाग्यो होइन?
त्यस्तो सेम। हजुर त्यही लाग्यो।
भुइँचालो आइरहेको छ जस्तो अँध्यारो होइन, कुनै उत्साह थिएन।
हजुर
त्यसो भए
त्यो दिन मलाई त्यति लागेन। जब मलाई
म बाँचेँ भन्ने उत्साहले तपाईँलाई त्यति काम गरेन।
अनि हस्पिटल ल्याएर उ गर्नु भने तपाईँ अब सुरक्षित ठाउँमा हुनुहुन्छ, नआत्तिनु भनेपछि बल्ल अलिक खुसी लाग्यो।
तपाईँ काठमाडौँ चाहिँ किन आउनु भएको थियो अर्घाखाँचीबाट?
काठमाडौँ चाहिँ म विदेशको सिलसिलामा आएको थिएँ। अनि उहाँ घरबाट 21 तारिकको घरबाट हिँडेँ। अनि 27 तारिकको फ्लाइट थियो। उनले मलाई भनेको थियो 21 तारिकको 23 तारिकको फ्लाइट छ, तपाईँ 21 तारिकको हिँड्नुहोस् घरबाट भनेर भन्नु। अनि म हिँडेँ। अनि यहाँ आएर 22 तारिकको बिहान यहाँ पुगेँ। अनि म उहाँसित 10, 10:15 बजी भेट भयो 22 तारिकको। अनि उहाँले भन्नुभयो मेडिकल गराइयो, उसी दिन चाहिँ मेडिकल गराएँ, मेडिकल सक्सेस भयो। अनि मेन पावरमा गएर कुरा गरेर उहाँले भन्नुभयो इन्टरभ्यू हुन्छ भोलि पर्सि 26 गते इन्टरभ्यू छ, 27 गते तपाईँको फ्लाइट हुन्छ भनेर भन्नुभयो इन्डियाको। हुन्छ सर भने फेरि। अनि आएर उहाँले भन्नुभयो उता गएर कमरा बस पार्कतिर गएर ल्याउनुहोस्, कमरा खोज्नुहोस् भन्नुभयो। अनि कमरा ल्याएर बस पार्कतिर सयपत्री गेस्ट हाउसमा ल्याएँ।
तपाईँ कुन दिन चाहिँ विदेश उड्दै हुनुहुन्थ्यो?
म 27 तारिकको उठ्थेँ, 27 तारिक नै 27।
कति तारिकको? 25 गते भनेपछि 25 तारिकमा भूकम्प भयो होइन?
हजुर
2 दिनपछि तपाईँ उड्दै हुनुहुन्थ्यो।
हजुर
अब त्यो तपाईँको एउटा सपना थियो नि, त्यो त सकियो नै।
हजुर त्यो त सकियो, एक पलमा गयो त हेर्दा हेर्दै।
अब अहिले के लागिरहेको छ? हुन त तपाईँले अब एउटा खुट्टा पनि गुमाउनु पर्यो होइन, भए पनि एउटा खुट्टा गुमाए पनि बाँचे भन्नु नै ठुलो कुरा लागेको छ कि छैन?
हजुर
अहिले बाँच्नुमा कतिको सन्तुष्टि छ, गर्व छ?
बाँच्नुमा त अब सन्तुष्टि त मलाई सन्तुष्टि पनि छ। अनि यो उमेरमा जब खुट्टा गुमाएँ त्यो पनि ठुलो दुःख पनि छ। विदेशको सिलसिलामा हिँडेको थिएँ के गर्ला भनेर।
त्यता पनि दुःख छ बहुत। अब यो सानो उमेरमै खुट्टो गुमाउनु त दुःखको कुरै हो।
तपाईँ कति वर्ष हुनुभयो?
अहिले म 27 वर्ष।
27 वर्ष। अबको जीवन साँच्चीकै गाह्रो हुने भयो है,
त्यस्तै लाग्छ मलाई, गाह्रै अब पहिला जस्तो हुनु गाह्रै छ।
तर पनि बाँचियो, सबैभन्दा ठुला कुरा त त्यही हो।
हजुर, त्यो पनि एकतिर शुक्रगुजार पनि छु, बाँचेँ। अनि एकतिर एक त मलाई खुसी पनि थियो कि मलाई जुन दिन राति बाहिर निकाल्नु भएको थियो उस दिन जो हुन्थ्यो नि सायद डाक्टर साहेबहरूले भन्नुहुन्छ खुट्टो सक्सेस छ, केही हुन्न, काट्न पर्दैन भन्नुभयो। अनि अर्को दिन जब उसमा उहाँ लान भित्र उहाँहरूले भन्नुभयो अब खुट्टो त काट्नै पर्ने भयो भन्नु। त्यसमा अनि एकतिर मलाई पहिल्यै खुसी थियो कि खुट्टो सही रहेछ, 4-5 दिन त त्यो दबेर पनि केही भएन अनि मलाई झन् उत्साहित खुसी लाग्यो। अर्को दिन जब अपरेसनको लागि लान थिएटरमा त्यहाँ एक अचानक भन्नुहुन्छ खुट्टो खराब भइसकेछ, काट्नुपर्ने भयो, यस्तो यस्तो भएर हामी मिटिङमा बसिसक्यौँ भनेर भन्नु। उता फेरि दुःख, उता त्यहाँ फेरि दुःख लाग्यो त्यहाँबाट। अब यो सानै उमेरमै खुट्टो काटेर अब के होला त भन्ने उता सोच्न लाग्यो फेरि।
तर पनि ऋषिजी, अब एउटा खुट्टा नहुने मानिसहरू धेरै छन्, उनीहरूले पनि आफ्नो जीवन चलाइरहेका छन्। हुन त दुवै खुट्टा भएको जस्तो एउटा खुट्टा नहुँदा त्यस्तो त हुँदैन, तर पनि जे भयो राम्रै भयो नि, होइन?
अब भनौँ नराम्रै भनौँ, हुन लेखेको रहेछ भाग्यमा।
एउटा खुट्टा गयो बाँचियो, खुट्टा गए पनि बाँचियो, यही नै राम्रो भयो।
हजुर, यही भनौँ।
तपाईँलाई जब खुट्टा काट्न पर्यो भनियो नि अस्पतालमा, त्यो चाहिँ सबैभन्दा दुःख लाग्यो होइन?
हजुर
त्यहाँबाट निस्किँदा जति खुसी हुनुपर्ने थियो त्यो हुनु सक्नु भएन होइन?
हजुर
जब निकालियो नि तपाईँलाई, त्यतिखेर त्यति धेरै खुसी लागेन तपाईँलाई?
हजुर। त्यतिखेर मलाई त लागेन, किनभने म अलि हल्का 4-5 दिनभित्र थुनेको कारणले अक्सिजन पनि कम थियो त्यसभित्र, अनि अलि अर्कै बिहेभ थियो कि मलाई फिलै लागेन कि यस्तो भयो कि म पुरै उस हल्लिएको घर सबै हल्लिएन, उसमा छु म। अनि हस्पिटल जब आएँ तब हल्का महसुस भयो कि म बाहिर छु अब।
हुन त यस्तो बेलामा अब के गर्नुहुन्छ भनेर मैले सोध्नुहुन्छ हुँदैन, तर अब के होला त अगाडिको जीवन, अब के होला?
हजुर हजुर। अब त खै सहयोग मागेको छु, सकेसम्म सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि छ। घर कसैलाई भनिसकेको छु म। अब विदेश यस्तो नभए विदेश गइन्थ्यो कि कमाइन्थ्यो, बालबच्चा पालिन्थ्यो आफ्नो आफ्नो।
तपाईँको विवाह भइसकेको छ?
हजुर,
बच्चाहरू कतिजना?
बच्चा एउटा छोरो छ 7 महिना।
7 महिना। तपाईँको श्रीमती उतै अर्घाखाँचीमै हुनुहुन्छ?
हजुर,
दाजुभाइ कतिजना?
4 भाइ
तपाईँ कुन चाहिँ माइलो?
महिला।
अब पनि एउटा खुट्टा नभए पनि म पहिलाको जस्तै आत्मबल राखेर अगाडि बढ्न सक्छु भन्ने चाहिँ तपाईँलाई छ है? छ नि,
हजुर, अब यस्तै हेर्दा हेर्दै धारणा
होइन?
हजुर बनाउनु पर्यो। अब के गर्नु, कि त एकचोटि मारिदिए भए आनन्द हुन्थ्यो कि यस्तो यस्तो भएर कि दुईटी खुट्टा
त्यस्तो पनि होइन, एउटा खुट्टा नहुने मानिसहरूले पनि आफ्नो जीवनलाई धेरै राम्रोसँग अगाडि बढाएका सुन्नुभएकै छ, तपाईँले देख्नु पनि भएको छ होइन? बाँच्नु नै ठुलो कुरा हो। एउटा खुट्टा नहुनुसँग त्यति धेरै पीडाबोध गर्न जरुरी छ र? त्यस्ता मानिस कति होलान् यो संसारमा अथवा यही देशमा हामीले देखेकै ठाउँमा पनि एउटा खुट्टा नहुँदा पनि उनीहरू सक्षम होइन भएर प्रस्तुत भइरहेका छन् नि।
होइन होइन त्यो त हल्का कसैलाई चोटपटक लागेको मान्छेलाई एकखेर लागेकाले थाहा हुने रहेछ। मलाई अहिले तक जिन्दगीमा केही भएको थिएन, पढ्दाखेरि थाहा भयो कि यस्तो हुने रहेछ मान्छेलाई भनेर अलिअलि अनुभव पनि भयो, धेरै अनुभव भयो सडक अनुभव जिन्दगीको लाइफै अब जानला लासी थाहा हुने रहेछ बल्ल के हुन्छ नि।
तर पनि तपाईँको स्वास्थ्य छिटै ठिक होस्, हामी त्यही कामना गर्छौँ।
हजुर, धन्यवाद।
छोरा भूकम्पमा पर्यो भनेर बाबु भारतदेखि हुरदुराउँदै आए। उनले छोराको आस मारिसकेका थिए। सम्भवतः सास होइन लास बुझ्न आएका थिए। तर पनि एउटा सुखद संयोग, ऋषिका बुबाले ऋषिलाई सकुशल भेटे, मात्र एउटा खुट्टा गुमेको रहेछ। ऋषिको अवस्था बारे उनका बुबा के भन्छन्, अब त्यो हेरौँ। अहिले के लागिरहेछ तपाईँलाई?
मलाई सुरुमा जो खबर यहाँबाट मिलेको थियो त्यो अनुसारबाट त मलाई होस थिएन कि म कताबाट हिँडेर कसरी यहाँ पुग्ने हो भन्ने कुरा पनि मलाई असम्भव भएको थियो। महेन्द्रनगर पुगेपछि मलाई यो खबर मिलेको कि यो इन्डिया न्युजबाट खबर यो मिल्यो कि तेरो छोरो जिउँदैछ भनेर, उसलाई चाहिँ 84 घन्टामा बाहिर निकाले भन्ने सुन्दाखेरिमा जति मलाई दुःख थियो त्यो दुःख त मैले त दुःखको आँसु त मैले बिर्सेर चाहिँ मलाई खुसीको आँसु झर्न सुरु भयो। म कत्न उम्मिया छु भन्ने कुरा मलाई थाहा लागेन। त्यति खुसीमा 4-5 दिन मैले खाना खाएको थिइनँ बाटोमा। सिधै मैले त्यहाँबाट बस पक्रेर म बुटोल आउनुभन्दा पहिले मैले कान्छा छोरालाई भने मलाई तिमी मलाई भेट्नको निमित्त तिमी वहाँ पुग छोरा, म गोरुसिंहसम्म, त्यसपछि म काठमाडौँ जाँदैछु भनेर छोरालाई बोलाउँदा उनीहरू त्यहाँ मोटरसाइकलमा लिएर आए। मोटरसाइकलमा आएपछि मलाई मोटरसाइकलमा बसालेर बुटोल ल्याएर बुटोलको बस पक्रेर बिहान म यहाँ बिहिबार दिन बिहान म यहाँ पुग्दाखेरिमा मैले 200 रुपियाँ 120 रुपियाँ लाग्नेमा 1000 रुपियाँ ट्याक्सीवालाले भन्यो 1000 रुपियाँ लाग्छ टिचिङ हस्पिटल जानु भन्यो। म कस्तो 16 दिनमा इन्डियाबाट वापस आउँदा मेरो छोराको यो घटना घट्दाखेरि मेरो जेबमा पैसा पनि थिएन। हेर्नुहोस्, त्यस्तो गर्दै गर्दै मैले चल कोही बात छैन, मेरो छोरो पनि भिख मागेर भए पनि मैले पुरा गरौँ ल, छोराको मुख देख्छु भनेर यहाँ गेटमा आएँ। गेटमा आउँदाखेरि यहाँ आएर खोजेर भेटाएको मान्छेलाई बोलाउँदा तिनले भने कि यहाँ माथि आउनुहोस् भन्दाखेरि त्यहाँ पुग्नु बित्तिकै म कसरी त्यता पुगेर एकखेर त्यसलाई देखौँ। म देखेर न म त छोरो रुन थालेँ, तर म रोइनँ। हेर्नुहोस्, मैले मुटुमा एउटा ढुङ्गो राखेँ, छोरो त तेरो प्राण रहेछ, तँलाई भेट्न मलाई मभन्दा पहिले तँ गइस् कि भनेको थिएँ, तर म भन्दा त तिमी त मलाई नै तिमीहरूले चाहिँ मेरो चाहिँ स्नान गरेपछि नै तिमीहरूले गरौला भन्ने मलाई यति सम्भव गराएछ आज भन्ने खुसी लाग्यो।
तपाईँलाई लागेको थियो अब 64 84 घन्टा त्यस्तो भएको छोरा जिउँदै होला भन्ने?
हजुर, लागेको थिएन मलाई। हेर्नुहोस्, मैले सोचेकै थिएन कि मेरो छोरो जिउँदो छ भनेर। यहाँबाट मान्छेले यो पनि भन्थ्यो कि छोरो अब छैन चाहिँ आएर चाहिँ अन्तिम संस्कारको उ गर्ने भन्ने खबर पुगेर नै म वहाँबाट कसरी आएँ थियो भन्ने कुरा मलाई थाहा छैन।
तपाईँ छोरा भेट्न होइन, छोराको लास बुझ्न आउनुभयो।
बुझ्न हजुर। त्यसको बाद मलाई त्यो खबर सुन्दाखेरिमा त म त के भयो कि मलाई त मेरो सामने चाहिँ एउटा भगवान् सामने खडा भयो कि जस्तो भयो मलाई। हेर्नु।
तर सुखद संयोग, छोराको एउटा खुट्टा गए पनि छोरा अहिले बोल्ने हाँस्ने होइन
हजुर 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 हजुर
अवस्थामा हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यति देख्दाखेरि मलाई चल ठिक छ छोरा, अब तेरो चाहिँ प्राण बच्यो, दुनियाँ छोराले गर्नुले सकेछ भने खुट्टै त गएछ, गर्न सकेस् त गर्लस्, नसके पनि अहिलेको युगमा भिख मागेर नि ज्यान प्राण पाल्लस् तेरो भन्ने मलाई पनि कसैको सहारा पनि नहुँदो जस्तो भएर मैले यहाँ पनि मलाई कस्तो भएछ भने म इन्डियामा छु या म आफ्नो नेपाल देशमा छु, अहिले मेरो छोरो यहाँबाट निस्केर लिएर जाँदाखेरि मेरो सहायता दिने अहिले अथवा केही गर्नको लागि मलाई कस्तो लागिरहेछ भने पर जस्तो म अमेरिका मेरो छोरो पुऱ्याउने हो जस्तो मलाई भइसकेको छ। किन म गरिब मान्छे, मेरो पासमा त्यति पैसा धन सम्पत्ति छैन। हेर्नुहोस्, त्यही हो मलाई अरू हजुरहरूले सबैको आशीर्वादले, सबैले चाहिने संस्थाहरूले, मेरा प्रहरी बलहरूले जो सुरक्षित मेरो छोराको प्राण बचाइदियो, त्यति म
हस्, धन्यवाद।
Thank you.
आफू मर्दैछु भन्ने थाहा हुँदाहुँदै पनि जो सकुशल उद्धारमा पर्छ, आफ्नो छोराको शव बुझ्न भनेर भारतबाट एउटा बुबा अस्पताल आइपुग्छ तर छोरा सकुशल हुन्छ। यो एउटा साँच्चै सुखद संयोग हो भूकम्पपछिको। हामीले आज अर्घाखाँचीका ऋषि खनालको कथा प्रस्तुत गर्यौं, जो 84 घण्टा भग्नावशेषभित्र रहेर पनि अहिले जीवित छन् र उपचार जारी छ त्रिवी शिक्षण अस्पतालमा। ऋषि खनालसँग हामीले अस्पतालको शय्यामा कुराकानी गर्नुहुन्थ्यो हुन्न थियो त्यसको पाटो एकातिर होला, तर पनि ऋषि खनालको यो कथाले बाँच्नका लागि गर्नुपर्ने सङ्घर्षलाई प्रश्न पारेको छ। त्यसैले पनि हामीले ऋषि खनालको यो कथालाई प्रस्तुत गरेका हौँ। भूकम्पपछिका अत्यन्त पीडादायी कथा र केही सुखद संयोगहरूको चर्चा आगामी श्रृङ्खलामा पनि गरिरहनेछौँ। आजलाई देशमा दुःखको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।